मानवहरूले, मानव जगतले धर्मलाई आफ्नो ठाउँबाट पालना गर्ने हो भने संसारमा हत्या हुँदैन, हिंसा हुँदैन, अपराध हुँदैन, सबैजना सत्कर्ममा जान सक्छन्। त्यो सन्दर्भमा यहाँ गुरु पद्मसम्भवको मूर्ति स्थापना भएको छ। यसले पक्कै पनि बुद्धिस्ट समुदाय मात्र नभई सम्पूर्ण मानव जातिमा एउटा समृद्धिको लागि, मानव कल्याणको लागि, समग्र मानव जगतको हितको लागि एउटा प्रेरणा मिल्नेछ। भोलिको दिनमा यो ठाउँ धार्मिक पर्यटकहरूलाई आकर्षण मात्रै नभई अन्य सबै खालको पर्यटकहरूलाई यहाँ आउनका लागि एउटा उत्प्रेरणा मिल्नेछ। गुरु पद्मसम्भव जसको उत्पत्ति, जसको जन्म कमलमा भयो भन्ने कुरा छ, बोर्न फ्रम अ लोटस भन्ने उहाँको ऊ छ। यदि गुरु पद्मसम्भवको जीवनीलाई हामीले हेर्ने हो भने एउटा तान्त्रिक बुद्धिस्ट भनेर पनि सम्भव त मैले बुझेसम्म चिन्ने गरिन्छ होला। वज्र मास्टर गुरु एकदम वज्र यानबाट सुरुवात हुन्छ भन्ने कुराहरू म त्यति धेरै थोरै बुझ्ने हुनाले अहिले लामा गुरुहरूले प्रश्न पार्नुहुनेछ। बुद्धको अवतार मध्येको एउटा अवतार जसले 8औंदेखि 9औं शताब्दीमा आफ्नो ज्ञान प्राप्त गरे, जन्म सँगसँगै ज्ञान प्राप्त गरेर अहिले संसारको मानव लोकको चाहिँ एउटा कहलिएको धर्मगुरु रिम्पोचेको रूपमा परिचित छ। मानव सृष्टिको उत्पत्तिसँगै धेरै गुरुहरूको जन्म हुन्छन् जसले मानव विकासमा, मानव जातिको हितमा अत्यन्तै राम्रो काम गरे, मानव जातिको उत्थानको लागि धेरै राम्रा कामहरू गरे। यी मान्छेहरूले वास्तवमा गुरुको रूपमा कहलिने हो। ती अवतारको रूपमा आउँछन् होला, अवतारको रूपमा हामीले जीवन्त रूपमा भौतिक रूपमा नदेखेला, तर ज्ञानहरू सर्दै आउनु नै अवतार हुँदै आउनु। पद्मसम्भवको, गुरु पद्मसम्भवको ज्ञानहरू आज सर्दै यो तहसम्म आइपुग्दाखेरि अहिले विश्वव्यापी कहलिएको छ। त्यो सन्दर्भमा हामी भन्न सक्छौँ एउटा महत्त्वपूर्ण गुरु, प्रिसियस गुरु, अत्यन्तै बहुआयामिक गुरु पद्मसम्भव हो। अहिले हामी अवतारको कुराहरू गरिरहेका छौँ, सँगसँगै बुद्ध धर्मभित्र पनि धेरै आस्था राख्ने मान्छेहरू छन्, धेरै खालका धेरै प्रकारको बुद्धहरू छन्। अहिले कतिपय सन्दर्भमा अवतारको कुरा गर्दाखेरि कर्मबाहरूमा विवाद भइरहेको कुराहरू पनि देखिरहेका छौँ। तर हामी वास्तवमा गुरुको रूपमा चिन्ने जान्ने भनेको गुरु पद्मसम्भव नै होला। त्यसमा अरू अरू पनि होला, अरू अरू पनि होलान् गुरुहरू। त्यो सन्दर्भमा हामी आज गुरु पद्मसम्भव हामीले हेर्ने गर्छौँ। हाम्रा बुद्धको समुदायहरू, बुद्धिस्टहरू मृत्यु भइसकेपछि उनको आत्मा चाहिँ कतातिर सर्यो भन्ने कुरा हुन्छ, अथवा उसले कुन गुरुलाई अँगाल्यो भन्ने कुराहरू हुन्छन्। त्यो सन्दर्भमा धेरैले गुरु पद्मसम्भवलाई पनि अँगालेको देखिन्छ। हामीले यति बुझ्दा हुन्छ, मानव जातिहरूले हिजो धेरै समय अगाडि राम्रा काम गरेका मानवको आज मानवलाई गुरुको रूपमा मानिरहेका छौँ र उनले गरेको राम्रो काम, उनको आदर्शलाई हामीले आज पालना गरिरहेका छौँ। गुरु पद्मसम्भवको राम्रो काम गरे बापतको उनको आदर्श, उनको ज्ञानलाई हामीले आज पालना गरिरहेका छौँ, गर्नुपर्छ, अलिक कम गरिरहेका छौँ। यसरी हामीले वास्तवमा धर्मको राम्रो पक्षहरूलाई पालना गर्दै जाने हो भने समाज समृद्धि हुन्छ, समाज अनुशासित हुन्छ, समाजमा अपराध हुँदैन। त्यसैले हामी आज गुरु पद्मसम्भवको यहाँ चाहिँ अनावरण गर्दैछौँ। त्यो सन्दर्भमा हामीले हाम्रा लामा गुरुहरू नै हुनुहुन्छ। त्यसैले धर्मलाई अब हामीले अलिकति प्रगतिशील बनाउनुपर्छ, धर्मलाई अलिकति व्यवहारिक बनाउनुपर्छ। धर्मलाई निश्चित मान्छेको मात्रै पेवा जस्तो गरेर राख्ने हो भने धर्म तपाईँको तल्लो समुदायसम्म पुग्न सक्दैनन्। यदि हाम्रो धर्महरू, बुद्ध धर्म र हिन्दू धर्महरू यदा कदा अलिक कठोर हो कि यदा कदा निश्चित मान्छेको पेवा जस्तै भयो कि, कतै हाम्रो धर्ममा सङ्कुचित भयो कि, गुम्बाभित्र मात्रै धर्म खोज्दैछौँ कि हामी भन्ने कुराहरूले पनि समाजमा कहिलेकाहीँ बहस चलिरहेछ। यदि हाम्रो धर्महरू व्यवहारिक र प्रत्येक आफ्नो अनुयायीको घरसम्म पुग्न सक्यो भने, अनुयायीको मनसम्म पुग्न सक्यो भने अरू धर्महरूले हाम्रो धर्मलाई हस्तक्षेप गर्न सक्दैन, अरू धर्मले हाम्रो धर्महरूलाई तल पार्न खोज्दैनन्। त्यसैले हाम्रो धर्महरू वास्तवमा व्यवहारिक र सामाजिक हुनुपर्छ। धर्म, संस्कृति, सिद्धान्त व्यवहारबाट जन्मिने हो, त्यसको परिमार्जन फेरि पनि व्यवहारमै जाने हो। त्यसले गर्दाखेरि हाम्रो धर्महरू जति सरल छ आज, अझ त्यसलाई अझ सरल बनाउँदै अझै आफ्नो अनुयायीको घर घरसम्म, टोल टोलसम्म, समाजमा पुर्यायो भने वास्तवमा यो विश्वव्यापी फैलिएको बुद्ध धर्ममा विश्व शान्तिको एउटा अनुयायीको रूपमा रहेको विश्व हिन्दू के अरे बुद्ध धर्म जसले समग्र विश्वको मानवहरूलाई शान्ति स्थापना गर्न सक्छ, अहिंसाको बाटो अँगाल्नेहरूको मात्र होइन, सबै खालको मान्छेको भोलि नेतृत्व गर्न सक्छन् र विश्व शान्तिमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले यो आज हामीले गुरु पद्मसम्भवको अनावरण गरिरहँदाखेरि भोलि यो ठाउँमा, यो ठाउँको आर्थिक उन्नतिको लागि, यहाँको सामाजिक रूपान्तरणको लागि र यहाँको सम्पूर्ण समाजलाई माथि ल्याउनको लागि यो गुरु पद्मसम्भवको अनावरण गरेको मूर्तिले र उहाँको ज्ञानले, उहाँको आदर्शले हाम्रो मन मस्तिष्कलाई र समाजलाई परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने भनाइराख्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
सोहा। ओम चक्यु चक्यु समेत चक्यु विशोधने सो। ओम चक्यु समेत चक्यु विशोधने सोहा। ओम चक्षु चक्षु समेत चक्षु विशोधने सोहा। ओम चक्षु चक्षु समेत चक्षु विशोधने सोहा। ओम चक्षु चक्षु समेत चक्षु विशोधने सो। ओम चक्षु चक्षु समेत चक्षु विशोधने सोहा। ओम चक्षु चक्षु समेत चक्षु विशोधने सो। ओम चक्षु चक्षु समेत चक्षु विशोधने सो।
ལ་སོགས་རྒྱུད་སྡེ་བཞི་ལ་སོགས་བསང། དྲང་སྲོང་བདེན་པ་གྲུབ་པ་བསང། གྲངས་བཞི་མེད་པ་གྲུབ་པ་སངས་རྒྱས། དགོས་འདོད་རེ་བ་སྐོང་བྱེད་ནོར་ལྷ་གཡང་ལྷ་ཐམས་ཅད། སྤྲུལ་པའི་ཚང་ལ་འཁོར་བཅས་བསང། སྣང་ཞེན་ལོངས་སྤྱོད་ཞབས་དམ་སྣང་ཞེན་མགོན་པོ་འཁོར་བཅས་སངས་རྒྱས། སངས་རྒྱས་བསྟན་པ་སྲུང་བྱེད་པའི་ཕྱག་དྲུག་མགོན་པོ་འཁོར་བཅས། ཡེ་ཤེས་མགོན་པོ་འཁོར་བཅས་བསང། སྤྲུལ་པའི་འཁོར་གྱིས་བསྐོར་བ་བསང། ཕྱག་བཞི་མགོན་པོ་འཁོར་བཅས་བསང། ལེགས་ལྡན་ནག་པོ་འཁོར་བཅས།